म रामशरण तिमिल्सिना, काठमाडौँ भक्तपुरबाट। आज हामी यो धरानको भेडेटारमा चाहिँ नयाँ एडभेन्चर फिल्डको लागि नयाँ सुरुवात गरौँ न त भनेर धुलिखेल पछिको दोस्रो जिपलाइन ओपनिङ गर्न गइरहेका छौँ, गरिराखेका छौँ, भर्खरै ओपनिङ गरिसक्यौँ। र म एउटा फरक फिल्डबाट अहिले अर्को नयाँ फरक फिल्डमा छिरौँ भनेर यो ठाउँमा हामी लगानी गर्न आइरहेका छौँ। र हाम्रो देशको भौगोलिकतालाई हेर्दै पहाडी इलाकामा पहाड धेरै पहाडै पहाडले भरिएको भएर पहाडमा कुन चाहिँ एक्टिभिटिजहरूलाई बढाउन सकिन्छ र टुरिज्मलाई बढी फोकस गरेर चाहिँ हामीले कस्तो कस्तो एक्टिभिटिज ल्याउन सकिन्छ भन्ने हिसाबले अहिले हामी धरानको भेडेटार आएर लगानीमा फोकस भएका छौँ। र हामीले योभन्दा पहिला धुलिखेल र योभन्दा अहिले हामीले निर्माणाधीन भक्तपुरको सूर्यविनायकभन्दा माथि गुन्डुमा यो जिपलाइन भनेर सुरुवात गरेका छौँ। त्यहाँ धेरै एक्टिभिटिजहरू राखेका छौँ र होटलहरू भक्तपुरको 5 किलोमिटरको डिस्टेन्समा छ त्यो। र यो ठाउँमा पनि हामी घुम्न आउँदै गर्दाखेरि यो ठाउँ पनि टुरिज्मको एउटा हब बनाउन सकिन्छ। नजिकै रहेको इन्डियाको बोर्डर र यहाँको धरानको चाहिँ टुरिज्मलाई चाहिँ यहाँ फोकस गर्न सकिन्छ। र टेम्परेचर हेर्ने हो भने 10 किलोमिटरको डिफ्रेन्टमा धरान र यहाँमा धेरै मौसमको फरक छ र मान्छेहरू शुक्रबार घरबाट आउटिङ जाउँ न भन्दाखेरि यो ठाउँमा आउने, यसको भविष्य, टुरिज्मको भविष्य देखेर हामी यो ठाउँमा फोकस भयौँ। र अबको हाम्रो भविष्य यसमा बाह्य, आन्तरिक र बाह्य पर्यटकलाई पनि लक्षित गर्दै हामीले यो ठाउँमा फर्स्ट चाहिँ जिप लाइनको सुरुवात गरेका छौँ। यो जिप लाइनसहित हामी अरू एक्टिभिटिजहरू पनि यहाँ सुरुवात गर्दैछौँ भोलिका दिनहरूमा। भूगोल हेर्दाखेरि त उस्तै उस्तै नै हो भूगोल। अब नेपालको भूगोल हेर्दाखेरि धेरै पहाडै पहाडले ढाकेको ठाउँ र त्यो कारणले भूगोल हेर्दा त उस्तो उस्तो नै छ, तर नेपालको राजधानी र यो प्रदेशको एउटा ठाउँमा अलिकति फरक, मुभमेन्टको हिसाबले फरक त छँदै नै छ। तर यहाँनिर इन्डियाको बोर्डरसँग जोडिएको नजिक भएको हिसाबले भ्यालीको भन्दा पनि, काठमाडौँको भन्दा पनि यहाँको भविष्य अझ राम्रो छ टुरिज्ममा। अब हामीले सुरुवात गरेका छौँ, यहाँ सबै लागेर यसलाई टुरिज्म हब बनाउनु पर्यो र बस्न खानेको उचित व्यवस्थापन स्थानीयहरूले गर्नु पर्यो। हामीले अहिले त सोसल मिडियाहरू प्रचारका एकदम मेन भरपर्दा साधन भनेर भन्न मिल्छ। हामीले सोसल मिडियाको कारण तपाईँहरू जस्तो मिडियाले नै हामीलाई माथि पुर्याउनु हुने हो। हिजोको जस्तो जमाना छैन। अब भनेको मैले के भन्दैछु भन्ने कुरा यहाँ बसेर युएसएदेखि वर्ल्डमा एकैछिनमा बुस्ट गर्न सकिन्छ। हिजो भने मान्छेले रेडियो खोल्नु पर्थ्यो, टिभी खोल्नु पर्थ्यो, हरेक कुरा हेर्नु पर्थ्यो। अब टिभी नखोलिकन 1 मिनटमा होला तपाईँहरूले लाइभ हालिदिन सक्नुहुन्छ। 1 मिनटमा होइन, म कहाँ बोल्दैछु, के बोल्दैछु, कसले बोल्दैछ भन्ने कुरा अब सोसल मिडियाले यति माथि पुगिसक्यो। अब प्रमोट गर्न गाह्रो छैन, तर प्रमोसन गर्न चाहिँ त्यही किसिमले हुनु पर्यो, यो वातावरण हुनु पर्यो र यहाँ आउँदाखेरि मान्छेले बस्ने, हेर्ने र के को लागि भेडेटार भन्ने कुरा चाहिँ सबैले बुझ्नुभयो भने, म किन भेडेटार भन्ने कुरा पनि सबैले मनन गर्न सकियो भने र स्थानीय लेभलमा चाहिँ होमस्टेहरू सञ्चालन गर्ने हो। टुरिज्म इयर 2020 नेपाल सरकारले स्टप गरेको भए पनि जनताको चाहनामा त अहिले पनि 2020लाई प्रमोट गर्नुपर्छ भन्ने नै छ। र भर्खरै अब देश नेपालमा मात्र नभइकन विश्वमा फैलिएको कोरोना भाइरसको कारणले पनि हामीले 2020लाई अगाडि बढाउन सकिरहेको छैनौँ। भेडेटारको भविष्य धेरै राम्रो देखेको छु। हामी जस्ता युवा पिँढीहरू अहिले नयाँ फिल्डमा, एडभेन्चर फिल्डमा लागेका छौँ। एडभेन्चर नभइकन हरेक किसिमले एग्रिकल्चरदेखि लिएर गएर टुरिज्मदेखि सबै कुरामा हामी जस्ता युवा नै अगाडि बढ्यौँ भने सरकारले पनि साथ सहयोग गर्नेछ र हामीले सरकारलाई झकझक्याउनुपर्छ र हामी जस्ता युवाहरूले साथमा साथ मिलायौँ भने, तपाईँहरू पत्रकारहरूले पनि हामीलाई यसै गरी प्रमोट गर्दै जानुभयो भने हाम्रो देशको भविष्य टुरिज्मबाट धेरै अगाडि बढ्न सकिन्छ।
नमस्कार, म चाहिँ केदार बहादुर थापा। योभन्दा अगाडि पनि धुलिखेल जिपलाइन भनेर मैले लगभग नेपालकै पहिलो सुपरम्यान फ्लाइङ जिपलाइन भनेर मैले सञ्चालनमा ल्याइसकेको। त्यस पश्चात म आफैले मेरो चाहिँ म परामर्शदाता बनेर चाहिँ मैले यता मकवानपुर गढीमा पनि एउटा लगभग 1100 मिटरको एउटा जिपलाइन बनाइसकेको र यो तेस्रो एकदमै आकर्षक, जस्तो धुलिखेल भन्दा पनि राम्रो धरानको र 1 नम्बर प्रदेशको चाहिँ एकदमै एट्र्याक्टिभ पोइन्टमा चाहिँ गरेको छु। टेक्निकल कुरा गर्दाखेरि सुरुमा सरले भन्नुभयो जस्तै एलिभेसनको कुरा गर्दाखेरि चाहिँ यो लगभग हाम्रो चाहिँ 45 मिटर डाउन छ टेकअप पोइन्टभन्दा देवी थानपट्टि। र यो हाम्रो मैले योभन्दा अगाडि पनि विभिन्न मिडियामा बोल्दै आएको छु कि यो हाम्रो जुन हेर्दाखेरि देखिने सामान्य बिजुलीको तार जस्तो देखिन्छ, यो चाहिँ यसको भार वहन क्षमता भनेको 11,300 प्लस छ। यसमा हामीले युज गर्ने हार्नेस, पुल्ली, क्याराबिनर, टेप सिलिङ पनि हाम्रो वर्ल्ड स्ट्यान्डर्डको छ कि योभन्दा अगाडि जस्तो दुबई नेपालकै नै वर्ल्डकै सबैभन्दा लामो जिप लाइनमा युज भएकै इक्विपमेन्ट्सहरू यहाँ पनि युजमा आएका छन्। र योभन्दा अगाडि मैले धुलिखेलमा पनि लगभग करिब 1.5 वर्ष अगाडिदेखि चाहिँ सेफली राइड गराएकै इक्विपमेन्ट्सहरू भएको हुँदाखेरि यसमा निर्धक्क भएर चाहिँ साहसिक मनोरञ्जन लिनुहोला भन्ने अपेक्षा राख्दछु। अब सेफ्टीको विषयमा कुरा गर्दाखेरि चाहिँ हामीले अघि पनि मैले भने चाहिँ वर्ल्डमा विशेष गरी साहसिक खेलको लागि युज गर्नकै लागि बनाइएका वेल टेस्टेड सामानहरू नै छ। त्यसमा लाग्ने कतिपय क्याराबिनर जुन टेप सिलिङ भन्छ तिनीहरूको चाहिँ क्षमता हेर्दाखेरि सानो डोरी देखिन्छ, त्यसले चाहिँ 2200 देखि 2600 केजीसम्मको लोड लिने क्यापासिटी भएको सामानहरू चाहिँ हामीले युज गरेका छौँ। भनेपछि सबै चिज वेल टेस्टेड र यो राइडरलाई पनि निर्धक्क हुने गरी त्यही हाम्रै उसमा चाहिँ डिस्क्रिप्सनसहित लेखेको भएको कारणले सेफ्टीको बारेमा प्रब्लम छैन। रह्यो कुरा ब्रेकको कुरा, ब्रेक पनि हामीले जस्तो अमेरिकन हाइड्रेस कम्पनीकै जिप स्टप भन्ने जिप ट्रली युज गरिरहेछौँ। सम्भवतः यो नेपालमा मैले सुरुदेखि युज गर्न थालेको थिएँ, लगभग 4-5 ठाउँ यो युज गर्दैछु। भनेपछि यसमा कम्प्रोमाइज गरिरहेको छैन र हाम्रो उद्देश्य भनेकै फेरि सेफ्टी फर्स्ट। यो विषयमा कुरा गर्नुपर्दाखेरि जस्तो मैले सुरुमा त अब धुलिखेलमा मैले बाहिरकै टेक्निकल टिमहरू जस्तो क्रु मेम्बरहरू ल्याएर सञ्चालन गरेको थिएँ भने यहाँ चाहिँ मैले लगभग 14 महिना अगाडिदेखि धुलिखेल जिप लाइनमा चाहिँ ट्रेनिङ लिएर लगभग 4500 जना चाहिँ कोहीले 3000, कोहीले चाहिँ 2500 जना साहसिक पर्यटकलाई चाहिँ सेफली मनोरञ्जन दिइसकेको हुँदाखेरि टेक्निकल जुन हाम्रो क्रु मेम्बर पनि एकदमै पर्फेक्ट छन्। होप गरेको छु उनीहरूले उता सिकेको चिजलाई यहाँ त्योभन्दा राम्रो साथ प्रस्तुत गरून् भन्ने चाहेको छु। अहिले लगभग हाम्रो उद्देश्य भनेकै चाहिँ मैले जसरी धुलिखेलमा गरेँ त्यसै गरी यहाँ जम्मा सुरुमा मैले 3 जना ल्याएको छु। 3 जनाले चाहिँ लगभग अरू यहीँ लोकल लेभलको जुन रोजगारीको सिर्जना लगायत लोकल सपोर्टको लागि पनि लोकल लिने हिसाबले लगभग अहिले सुरुको दिनमा 3 जना छ। यहीँ नै अब हामी 5-7 जना तयार पार्दैछौँ। यहाँ फरक फरक छ, जस्तो अलिअलि हेर्दाखेरि सरहरूलाई लाग्छ यो तार किन तल एउटा किन माथि गरे होला भन्ने लाग्छ। हाम्रो फरक फरक विधा भनौँ, फरक फरक आइटमको लागि अलिअलि अप डाउन छ। यहाँ जस्तो हामीले सुरुमा ट्रायल गऱ्यौँ धुलिखेलमा नेपालकै पहिलो सुपरम्यान जिपलाइन भनेर एउटा त्यस्तै बन्छ यहाँ सुपरम्यान फ्लाइङ, अर्को कपाल पनि गराउँछौँ अनि अर्को एउटा क्लासिक गरेर हाम्रो 3वटा आइटम हामीले यहाँ चलाउँदैछौँ। शुल्कको कुरा गर्दाखेरि चाहिँ मैले यहाँ देखेको छु सुरुमा त इन्भाइरोमेन्ट खासै अब जस्तो दिनमा चाहिँ लगभग 15 चोटि पनि परिवर्तन भइरहेको अवस्था देखेँ। यस्तो अवस्थामा हाम्रो राइडरहरू पनि जस्तो अरू केबल कार अरू अरूमा हुने जस्तो भिडभाड लाग्ने देखेको छुइनँ र वार्षिक चाहिँ मैले 150 दिनभन्दा बेसी चाहिँ चलाउन सक्ने पनि कन्डिसन नदेखेको हुँदा मैले चाहिँ मोटामोटी ब्याज चाहिँ धान्ला कि भन्ने हिसाबले हिसाब गर्दाखेरि मोटामोटी मैले राखेको छु 1200 राखेको छु क्लासिकलाई, 1500 राखेको छु सुपरम्यानलाई, 2000 राखेको छु मैले कपाल जिपलाइनलाई। यहाँ मापनको कुरा गर्दाखेरि हाम्रो यसमा चाहिँ हाम्रो जस्ट हाम्रो वेट मापन हुन्छ, अब प्रेसर, अब फेरि सुगरको भनेर पुरै टेक्निकल टिमहरू राखेर हामीले सञ्चालन गर्न पनि हामीलाई अलि असहज हुन्छ। त्यसो हुँदाखेरि हामी सम्भवतः यो भ्याएसम्म हामी जस्तो दीर्घ रोगी, मुटु रोगीहरूलाई चाहिँ यो नगर्नुहोस् भनेर हामीले अन्त पनि सल्लाह दिइरहेछौँ। भनेपछि यहाँ नै यहाँ पनि त्यसै गरी सञ्चालनमा ल्याउँछौँ। अन्त्यमा चाहिँ हजुरहरूलाई विशेष धन्यवाद कि।
कि हुन त मैले पनि केही गरेको छु, हजुरहरूको ठाउँमा आएर केही नयाँ चिज दिएको छु। त्यसै गरी दिए बापत हजुरहरूले पनि मलाई यहाँसम्म आएर चाहिँ मेरा विभिन्न सोसल मिडिया लगायत विभिन्न पत्र पत्रिकामा चाहिँ मलाई सपोर्ट गरेर चाहिँ प्रचार प्रसार गरिदिनु भएकोमा विशेष धन्यवाद हजुरहरूलाई। आउनुहोस्, इन्जोय गर्नुहोस् र सेफ छ, सबैजना आएर इन्जोय गर्न सक्नुहुन्छ।
दिवस भण्डारी, वर्ल्ड वाइड नेपाल ग्रुपको चाहिँ सञ्चालक। अनि हामीले 3 करोडको हाराहारीमा लगानी गरेका छौँ र यहाँको स्थानीय सहयोग भनेको हामीले भरपुर मात्रामा पाएका छौँ र यहाँहरूले स्थानीयले गर्नुपर्ने सहयोगहरू हामीलाई केही कमी कमजोरी केही पनि गरेर राख्नु भएको छैन। अन्तभन्दा यहाँ चाहिँ किन बढी साहसिक पर्यटकले पाउन सक्छ अनुभव भन्ने, यसको चाहिँ छिनछिनमा चाहिँ यहाँको हावापानी परिवर्तन छ, यहाँको चाहिँ उच्च हाइटमा छ, त्यस कारणले गर्दाखेरि छुट्टै खालको अनुभव चाहिँ यहाँ बढी उसले चाहिँ साहसिक पर्यटकले चाहिँ बढी अनुभव चाहिँ यहाँ उपलब्ध गराउन सक्छ। हामीले सबै पत्रकार मित्र साथीहरूलाई नै हामीले सबै इन्भल्भ गराउँछौँ, उहाँहरूको साथ र सहयोगमा नै हामीले प्रचार गर्ने हो। पूर्वाञ्चलको यहाँ जति मार्केट बजारहरू छ, जुन जुन स्पेसहरू छ, ठाउँहरू स्थानहरू छ, उहाँसम्म हाम्रो यहाँ चाहिँ जिप लाइन बनेको छ, तपाईँहरू चाहिँ साहसिक खेल खेल्न आइदिनुहोस् भनेर उहाँहरूकै माध्यमबाट हामीले पठाउने हाम्रो अहिलेसम्म अनुभवै त्यसमै छ, त्यही गरिरहेको छ। अन्त्यमा चाहिँ भेडेटार आउने पर्यटकहरूले चाहिँ यो साहसिक खेल एकचोटि खेलेर यहाँको साहसिक खेलको चाहिँ भरपुर मनोरञ्जन लिएर जानुहोस् भन्न चाहन्छु।